भेटघाट गर्ने बाचाका साथ बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
धन्यवाद प्रदेश सभा सदस्य निर्मला दिज्यूलाई। र हाम्रो जुन उपनिर्वाचनमा काठमाडौँदेखि यहाँसम्म आउनुभएका सम्पूर्ण साथीहरू तत्कालै गाडी जाने तर्खरमा रहेको हुँदा सम्पूर्ण यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण काठमाडौँ जाने सम्पूर्ण मित्रहरूलाई सम्पर्क डिलराम दाईलाई सम्पर्क गर्दै गाडी अगाडि आइसकेको छ। उहाँ शुभ यात्रा भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र गाडीमा उपस्थित हुनलाई छिटोभन्दा छिटो अनुरोध गर्दै र उहाँहरूलाई म शुभ यात्रा दिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसै गरी आफ्ना सान्दर्भिक भनाइ प्रस्तुत गर्नको लागि पूर्व सभापति कमल भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मालारानी गाउँपालिका वार्ड नम्बर 3 को उपनिर्वाचनमा भर्खरै हामी विजय र्याली मनाएर आइसकेका छौँ र यो र्यालीको साथमा हुन गइरहेको यस सभाका अध्यक्ष एवं नवनिर्वाचित वार्ड नम्बर 3 का अध्यक्ष सभागारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, पूर्व नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु रेवती प्रसाद भूषालज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति मित्र विष्णु मुस्कानज्यू, यसै गरी प्रदेश सभा सदस्यज्यू, उपस्थित पार्टीका जिल्ला पदाधिकारीहरू, सदस्य साथीहरू, क्षेत्रीय सभापतिज्यूहरू, महासमिति महाधिवेशन लगायत सम्पूर्ण मित्रहरू, तरुण दलका अध्यक्ष लगायत सम्पूर्ण शुभेच्छुक एवं भातृ सङ्गठनका साथीहरू र यो खनदहलाई, यो मालारानी वार्ड नम्बर 3 लाई खुलाउनको लागि, विकास गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र जनप्रतिनिधि साथीहरूमा सर्वप्रथम शोभाकरजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक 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 बधाई शुभकामना दिन चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद साथीहरू। अब यो जिल्लाको उत्तरखण्डमा पर्ने यो मालारानीको वार्ड नम्बर 3 मा भर्खरै नेपाली काङ्ग्रेसको झन्डा गाडिएको छ। यो हामीले अब विकास हेर्न बाँकी छ। 36 वर्षसम्म एकलौटी रूपमा सत्ता सञ्चालन गरेको पार्टीहरू अब 2.5 वर्षभित्र बाँकी छ। 2.5 वर्षभित्र नेपाली काङ्ग्रेसको प्रतिनिधि यहाँ कति विकास गरेर देखाउँछन् देख्न बाँकी छ। सबै साथीहरूले, यहाँ बस्ने सबै जनताहरूले एउटा हुनहार, क्रियाशील, लगनशील, विकास गर्न खोज्ने युवालाई तपाईँहरू जिताउनु भएको छ। यो जनप्रतिनिधि नेपाली काङ्ग्रेसको मात्रै होइन, यहाँ रहने सम्पूर्ण जनताको हो। त्यसकारण सम्पूर्ण जनताको काम निष्पक्ष रूपमा काम हुनेछ, नमुनाको रूपमा काम हुनेछ, पार्टीको रूपमा होइन। आज हिजोको यहाँ सञ्चालन भएको सरकार र आज भोलिको सरकार फरक किसिमले चल्नेछ। यहाँ तपाईँहरू कोही नआत्तिनु होला, नेकपाका साथीहरू कोही नआत्तिनु होला। हाम्रो जो जनप्रतिनिधि हाम्रो साथी हुनुहुन्छ, उहाँले निष्पक्ष रूपमा हिजो तपाईँको मान्छेले भन्दा तपाईँलाई अझ बढी प्यार गरेर, माया गरेर यो वार्डमा परेका आवश्यकताहरू,